नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरबाट। दार्चुलाका नागरिकको स्वास्थ्य सेवामा पहुँच बढ्दै दुर्गम बस्तीमा पनि स्वास्थ्य चौकी निर्माण, प्रत्येक स्थानीय तहमा सामुदायिक अस्पताल निर्माण सुरु। डोटीको शिखर नगरपालिका आर्थिक विकासमा विशेष जोड दिँदै कृषि र पशुपालनमा नयाँ रणनीति, पर्यटन प्रवर्धनमा प्राथमिकता। कञ्चनपुरको महेन्द्रनगरमा आधुनिक सडक निर्माणको तयारी, सडक स्तरोन्नतिसँगै ढल व्यवस्थापन, फोहोर मैला प्रशोधन केन्द्र निर्माण हुने, एडिबीको ऋण सहयोग। कर्णाली चिसापानीमा पर्यटन प्रवर्धनका गतिविधि जारी, पर्यटकको आकर्षण केन्द्र बनाउने लक्ष्य, पर्यटन व्यवसायमा युवाको आकर्षण समेत बढ्दै। र बेलौरी नगरपालिकाका जनप्रतिनिधि नै व्यावसायिक पशुपालनमा स्थानीयलाई समेत उद्यमशीलतामा प्रेरित गर्दै फिस रिसोर्ट सञ्चालनको तयारी। अब सुदूरपश्चिम खबर विस्तारमा। स्थानीय सरकार गठन भएपछि दार्चुलाका सबै क्षेत्रमा नागरिकको स्वास्थ्य क्षेत्रमा सहज पहुँच पुग्न थालेको छ। 2 नगरपालिका र 7 गाउँपालिका रहेको दार्चुलाका सबै स्थानीय तहका बस्तीमा स्वास्थ्य सेवाको सहज पहुँच पुग्न थालेको हो। अहिले ओडा र दुर्गम क्षेत्रका बस्तीसम्म स्वास्थ्य सेवाको पहुँच पुगेको स्वास्थ्य कार्यालय दार्चुलाले जनाएको छ। संविधानले नागरिकलाई निशुल्क स्वास्थ्य सेवा पाउने अधिकारको सुनिश्चितता गरेसँगै दुर्गम बस्तीसम्म स्थानीय सरकारको अगुवाईमा स्वास्थ्य सेवा पहुँच पुगेको जनप्रतिनिधिको भनाइ छ। स्वास्थ्य कार्यालय दार्चुलाका अनुसार जिल्लामा 2वटा अस्पताल छन्। हरेक स्थानीय तहमा सामुदायिक अस्पताल निर्माणको थालनी भएको छ। स्वास्थ्य चौकी जिल्लाभरि 40वटा रहेका छन्। तीमध्ये ब्यासमा 5, दुहुमा 4, नौघाटमा 4, मार्मामा 5, मालिकार्जुनमा 6, लेकममा 4 र अपहिमाल गाउँपालिकामा 2वटा रहेका छन् भने महाकाली र शैल्यशिखर नगरपालिकामा 5-5वटा स्वास्थ्य चौकी रहेका छन्। यसैगरी 9वटै स्थानीय तहमा सामुदायिक स्वास्थ्य इकाइ 26, सहरी स्वास्थ्य इकाइ 4 र आधारभूत स्वास्थ्य केन्द्र 14वटा स्थापना गरिएको छ भने गाउँघर क्लिनिक 157, खोप क्लिनिक 145 रहेको स्वास्थ्य कार्यालय दार्चुलाले जनाएको छ। जिल्लाभरि 29वटा निजी स्वास्थ्य क्लिनिक सञ्चालनमा रहेका छन्। कैलालीमा मातृ शिशु मृत्युदर बढ्दै गएको स्वास्थ्य कार्यालय कैलालीको तथ्याङ्कले देखाएको छ। जिल्लाका विभिन्न स्थानीय तहमा मातृ शिशु मृत्युदर बढेको स्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। जिल्लामा आर्थिक वर्ष 2074-75 देखि 76-77 सम्मको अवधिमा 222 आमा र नवजात शिशुको मृत्यु भएको छ, जसमा 2 महिना मुनिका शिशुको संख्या मात्रै 201 रहेको छ भने 21 आमा रहेको स्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। सो तथ्याङ्क हेर्दा विगतका वर्षहरूमा भन्दा मातृ शिशु मृत्युदर वृद्धि हुँदै गएको देखिएकोमा चालु वर्षमा अझै बढ्ने अनुमान गरिएको छ। मातृ शिशु मृत्युदर घटाउन स्वास्थ्य कार्यालयले समेत वर्षेनी जनचेतनामूलक कार्यक्रमको आयोजना गर्दै आएको छ। अहिले स्थानीय तहमा गठित स्वास्थ्य शाखाहरूले समेत जनचेतनामूलक कार्यक्रमको नाममा ठूलो बजेट समेत खर्च गर्ने गरेका छन्। गर्भावस्थामा गरिने लापरवाही, स्वास्थ्य तथा संस्थाहरू र अस्पतालहरूको लापरवाही नै मातृ शिशु मृत्युदरको प्रमुख कारण रहेको चिकित्सकहरूको भनाइ छ। यस वर्ष कोरोना संक्रमणको जोखिमले धेरै आमाहरू अन्तिम अवस्थामा मात्रै अस्पताल आउने गरेकाले मातृ शिशु मृत्युदर थप बढ्ने आकलन गरिएको छ। डोटीको शिखर नगरपालिकाका प्रमुख सीताराम जोशीले आर्थिक विकासमा विशेष जोड दिएको बताउनु भएको छ। आर्थिक विकासका लागि कृषि पशुपालनलाई नयाँ रणनीतिका साथ अघि बढाएको नगरपालिकाका प्रमुख जोशीले जानकारी दिनुभयो। अनुदान, तालिम तथा उपकरण वितरण गरी कृषि विकासको योजना बनाइएको बताउनुभयो। साना उद्योग स्थापना र स्थापित उद्योगको प्रवर्धनमा जोड दिएको प्रमुख जोशीको भनाइ छ।
विदेशतिर पनि अलिकति राम्रो लेबरीभन्दा माथिल्लो स्तरको चाहिँ काम गर्थे, उहाँहरू उद्योग स्थापना गर्न सक्छन्, त्यो सम्भावना जहाँ देखेका छौँ त्यसलाई चाहिँ नि लगानी पनि हामीले गर्ने, हामीले यहाँ बैङ्कसँग पनि कोअर्डिनेसन गरेर त्यसको चाहिँ त्यसलाई न्यूनतम चाहिँ ब्याजमा, सुलभ चाहिँ ब्याजमा कर्जा चाहिँ उपलब्ध गराउने नीति पनि चाहिँ लिएका छौँ। आर्थिक चाहिँ गतिविधि अब यही तरिकाले धेरै चाहिँ सम्भावनाहरू चाहिँ त्यो उद्योगका चाहिँ कम छन् यो पहाडी चाहिँ जिल्लामा र हामीले यहाँ चाहिँ फलफुल जडीबुटीहरू प्रशस्त हुने चाहिँ एरिया हो शिखर नगरपालिका। यसलाई हामीले प्राथमिकता दिएर यहाँको जङ्गल संरक्षण, जङ्गलमा।
नगर क्षेत्रभित्र रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको प्रवर्धन तथा प्रचार प्रसारमा समेत नगरपालिकाले जोड दिएको छ। नगरपालिकाले नगर स्तरीय अस्पताल निर्माणको दीर्घकालीन योजना बनाएको छ। सडक निर्माणलाई समेत जोड दिएको नगरपालिकाले सिँचाई, विद्युतीकरण विस्तार प्राथमिकतामा राखेको छ। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलको काम ढुङ्गा नपाउँदा प्रभावित भएको छ। पुलसँगै गड्डाचौकीसम्म बन्ने 6 लेनको पहुँच मार्ग कालोपत्रे सुरु हुन थाले पनि पुलको चौतर्फी बन्ने बाँध निर्माणको काम भने ढुङ्गा नहुँदा रोकिएको छ। भीमदत्त नगरपालिका 12 ओदाली स्थित महाकाली नदीमा निर्माणाधीन पुलको तटबन्ध बनाउन काम ढुङ्गाकै कारण रोकिएको निर्माण कम्पनीले गुनासो गरेको छ। सुदूरपश्चिमको व्यापारिक नाकाका रूपमा हेरिएको पुलको दुवैतर्फ 5400 मिटर बाँध निर्माण गर्नुपर्ने योजना रहेको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कञ्चनपुरको महेन्द्रनगरमा आधुनिक सडक निर्माण हुने भएको छ। प्रतिनिधि सभा सदस्य डाक्टर दीपक प्रकाश भट्टले कञ्चनपुरको महेन्द्रनगर बजार क्षेत्रमा निर्माण हुने आधुनिक सडकको शिलान्यास गर्नुभएको हो। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा सरकारले सुदूरपश्चिम प्रदेशका 4वटा स्थानीय तहका मुख्य सहरमा आधुनिक सडक निर्माणका लागि छनौट गरेको थियो। सन् 2015मा छनौट गरिएको कैलालीको धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, कञ्चनपुरको भीमदत्त नगरपालिका र शुक्लाफाटा नगरपालिकामा सडक स्तरोन्नति र ढल व्यवस्थापनका साथै फोहोर मैला प्रशोधन केन्द्रको निर्माण हुन लागेको हो। डोटीको केआईसिंह गाउँपालिकामा 10 शैय्याको सामुदायिक अस्पताल बनाउन स्थानीयले निशुल्क जग्गा दान गरेका छन्। गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर शाहीले गाउँपालिकाको नाममा सो जग्गा कागजी प्रक्रिया पूरा गरी मालपोत कार्यालयबाट अस्पतालका नाममा नामसारी गरिएको बताउनुभयो। गाउँपालिकामा अस्पताल निर्माण गर्न स्थानीयले 9 रोपनी जग्गा दान गरेका हुन्। धनगढीमा बुधबार गरिएको परीक्षणमा सुदूरपश्चिमका थप 51 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा परीक्षण गरिएका 281 नमुनाहरूमध्ये 51 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार कैलालीका 41 सहित सुदूरपश्चिमका थप 51 जनामा कोरोना देखिएको हो। उहाँले कैलालीको धनगढी उपमहानगरपालिकाका 36 जना, गोदावरी नगरपालिकाका 2 जना, कैलाली गाउँपालिकाका 2 जना र टिकापुर नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिकाका 5 जना, बेदकोट नगरपालिकाका 3, कृष्णपुर नगरपालिकाका 1 जना र असमको मंगलसेन नगरपालिकाका 1 जना गरी 51 जनामा कोरोना संक्रमण देखिएको अस्पतालले जनाएको छ। पछिल्लो समय कर्णाली चिसापानीमा पर्यटन प्रवर्धनका विभिन्न गतिविधिहरू भइरहेका छन्। पर्यटन व्यवसायमा युवाहरूको आकर्षण तथा लगानी समेत बढेको छ। यसको एक उदाहरण हो कैलालीको चिसापानीमा सञ्चालित जिपलाइन सेवा, जुन पर्यटकहरूको रोजाइ बनेको छ।
कैलालीको मोहन्याल गाउँपालिका 7 पितमारी स्थित कर्णाली नदीमा जिपलाइन सेवा अहिले पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। कर्णाली चिसापानी आउने आन्तरिक तथा बाह्य पर्यटकलाई साहसिक खेलको मनोरञ्जन दिने उद्देश्यले जिपलाइन सेवा सञ्चालनमा ल्याइएको हो। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई फरक अनुभूति दिनको लागि जिपलाइन सेवा सञ्चालनमा ल्याएको सञ्चालक तपेन्द्र रावल बताउनुहुन्छ।
यसमा वाटर स्पोर्टदेखि हरेक इभेन्टहरू यसमा चाहिँ हामीले गर्न सक्छौँ हैन। यस्तै यो चट्टान छ, यहाँ रक क्लाइम्बिङको कुरा छ, मैले धेरै कन्सेप्टहरू छ, तर अहिले चाहिँ सुरुवातमा इनिसियल फेजमा पहिलो चरणमा मैले जिप लाइन एड गरेको छु। अब यो माइन्ड कुनै पनि उसको गेस्टको थेराप्युटिक रिफ्रेसमेन्ट भने माइन्ड र बडीको रिफ्रेसमेन्टका लागि एउटा साहसिक चाहिँ हामीले जिप लाइन सुरु गरेको छु मैले।
करिब 10 लाखको लगानीमा तयार भएको जिप लाइन सेवा 2076 माघ 16 गतेबाट सञ्चालनमा आएको हो। अहिले साहसिक खेल जिप लाइन खेल्न दैनिक आन्तरिक पर्यटकहरूको भिड लाग्ने गरेको छ। जिप लाइनको लम्बाइ 300 मिटरको दूरी कायम गरिएको छ। कर्णाली चिसापानी पुगेपछि जिप लाइनको आनन्द लिन पितमारी पुगेको आन्तरिक पर्यटक बताउँछन्।
यो आज मेरो दोस्रो पटक हो। यो जब यहाँ जिप लाइन जो सुरुवात गरियो, सुरुवात गरिसके भन्दा पश्चात लकडाउनको एकदम सामना गर्नु पर्यो होइन। सुरुवाती चरणमा मैले एक पटक गरेको थिएँ, अब आज यो पुनः दोस्रो पटक गर्दैछु। डर लागिरहेको छ, एकदमै आनन्द पनि आउनेछ होला जस्तो लाग्छ मलाई होइन।
यस क्षेत्रको पर्यटकीय विकासको लागि थप योजना समेत ल्याइने बताइएको छ। अहिले कर्णाली नदीको छेउमा रहेको रिसोर्टले ऱ्याफ्टिङ, स्विमिङ लगायतका सेवा दिँदै आएको छ।
एकजना व्यक्तिले मात्रै पर्यटन प्रबन्धन गर्नका लागि अहोरात्र खटिएर मात्रै पुग्दैन। उहाँलाई होस्टेमा हैँसे बनाउनको लागि स्थानीय पालिका, स्थानीय सरकार र नेपाल सरकारले पनि उहाँको हौसलालाई प्रोत्साहन गर्न जरुरी देखिन्छ र यहाँ अन्य यस ठाउँमा विभिन्न खालका स्पोर्टहरू बनाउन पनि आवश्यक देखिन्छ र नेपाल सरकारले यसतर्फ ध्यान दिइदिएको भए सबभन्दा उपयुक्त हुने थियो। टिभी टुडे एचडीका लागि नवराज खनाल, कैलाली।
सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। अहिले देशमा 3 तहको सरकार छ। पटक पटक भएका राजनीतिक परिवर्तनले शासकीय स्वरूप फेरियो, तर गरिब र विपन्न वर्गको दैनिकी फेरिएन। सरकारले गरिब, विपन्न तथा लक्षित वर्गका लागि विभिन्न योजना ल्याएको दावी गरिरहँदा नागरिकहरू दयनीय जीवन यापन गरिरहेका छन्। कैलालीका विपन्न तथा नदी किनारमा गिट्टी कुटेर दैनिकी चलाइरहेकाहरूलाई सरकारबाट के अपेक्षा गरिरहनु भएको छ र कतिको सहयोग पाइरहनु भएको छ भनी हामीले सोधेका छौँ।
मेरो बुढा काम गर्दा गर्दा फलामले आँखामा चोट लागेर दबाई गरेको थियौँ। दबाई अझै टिकापुर जाँदै आउँदै गर्नुहुन्छ, त्यही कारणले केही अझै भएको छैन। सन्चो आँखा देख्नुहुन्न, एउटा आँखाले राम्रो प्रशस्त गरेर हामीले जस्तो गरेर देख्नु हुँदैन। अब काम के गर्ने, काम गर्ने मान्छेको आँखा त्यस्तो भएको छ। अनि कहिले कसो जानुहुन्छ, 200-300 ल्याउनुहुन्छ, खाने केटाकेटी 6वटा छन्। अनि एक कुन्टल चामल ल्याएपछि एक महिना पनि चल्दैन। अनि यस्तो हिला हिलामा खाना बनाउनु पर्छ, खाना खानुपर्छ, कहिले केही हुँदैन, कहिले केही हुँदैन। हालत खराब भएर हिजो रातिको बिस्तारमा यस्तो बाहा यसो बोल्न पाउँला, यस्तो उ गर्नु पाउँला भनेर हो। अब बोल्न यत्तिकै हो, बोल्न शरम लाग्छ, सर यस्तो गर्ला भन्ने आँट गरिन्छ।
छोरा छन्, छोराले हेर्दैनन्, झगडा पार्छन् साँझ बिहान बुढाबुढीलाई। यही काम गरौँला खाउँला पनि, यही पनि कहिले मिल्ने, कहिले साँझ खाए बिहान छैन, बिहान खाए साँझ छैन। कहाँ जाने? आमा भए आमासित दुःख पर्न जान, बा भए बासित जाने। मेरो त केही छैन, मलाई त बहुत पिर पऱ्यो। बिमारी छु, दबाई गर्ने पैसा यही गिटी कुटो लाएर कहीँ दबाई गर्ला भने गिटी कुटी किन पनि कोही हात परेको छैन।
अहिलेसम्म हामी पहिला जति कति थियो जस्तो थियो, इन्डिया गइन्थ्यो, घुम्ने कुराहरू गइन्थ्यो। इन्डिया गएर हामी 7 राज्य सधैँ बिहान खानेकुराहरू गर्थ्यौँ। अहिले यो कोरोना भाइरसले गर्दा हामीले न केही गरिरहेको छैन। योभन्दा पहिला इन्डिया गएर हाम्रो परिवारलाई जान बच्चा पारिदिन, न हाम्रो बच्चाहरूलाई पढाइ लेखाइ थियो, न केही थियो। त्यही हिसाबले गर्दा अहिले यो गिटीको हिसाबमा कुटिरहेको छु। 10-12 दिन भइसक्यो कुट्दा कुट्दै नगरपालिकाले कुटाउनु पठाएको हो। त्यसपछि हामी यसमा रोजगार भनेर पठाएको हो, रोजगार गरेर आएका छौँ। मिल्ने कहिले हो त्यसको लागि हामीलाई पनि थाहा छैन।
खोइ हाम्रो जीवन त परिवर्तन भयो जस्तो लाग्दैन है सर, किन अब सबैतिर परिवर्तन भइरहेको छ, हामीलाई उस्तै दुःख भइरहेको अहिले पनि। एक छाक खाउँ एक छाक लाउँ भने पनि हामीहरूसम्म त्यस्तो पुँजी पनि छैन, न कोही रोजगारी छ हामीसँग। यी काम पाएको दिन यो गिट्टी कुटेर हामीले खाइरहेको छु, नभएको दिन हामी भोकै पनि बसिरहेको छु होइन। यी गिट्टी कुटेर पनि बेचिने काहीँ त्यो अवसरै भएको छैन, हामीलाई एकदमै गाह्रै नै भएको छ सर। हाम्रो परिवर्तन केही पनि भएको छैन अहिले, भएको छैन। सपना त हाम्रो जस्तो अरूको छ उस्तै सोचिरहेको छ। हाम्रो पनि अब घरमा अब एकजनाको रोजगारी भएको भए, बच्चाहरू राम्रो क्लास पढ्न सकेको भए, राम्रो स्कुल हाल्न सकेको भए, आफूले पनि राम्रो खाएर राम्रो लाउनु सकेको भए, त्यही हाम्रो पनि सोच।
अब आर्थिक खबर। स्थानीय सरकारले स्वदेशमै रोजगारी प्रवर्धन गर्ने बताइरहेका बेला युवा पलायन क्रम अझै रोकिएको छैन। महामारीको बेवास्ता गर्दै भारत लगायत तेस्रो मुलुक गइरहेका युवाहरूलाई गाउँघरमै कृषि तथा उद्यममा आकर्षित गराउन कञ्चनपुरका जनप्रतिनिधि स्वयं व्यवसायमा जुटेका छन्।
कञ्चनपुरको बेलौरी नगरपालिका 4 का वडा अध्यक्ष अर्जुन ढकाल व्यवसायमा जुट्नु भएको छ। उसो त उहाँलाई वडा र गाउँका जनगुनासो सुन्न भ्याइ नभ्याइ हुन्छ, तर उहाँले फुर्सद निकालेर माछा पालन गर्न थालेको पनि 2 वर्ष पुग्न लाग्यो। घर नजिकै पोखरी बनाएर माछा पालनबाट व्यवसाय सुरु गरेका उहाँले पछिल्लो समय फर्म नै दर्ता गराएर पशुपक्षी पालनमा समेत जुट्नु भएको छ।
मैले विगत 1.5 वर्षदेखि मैले चाहिँ यो माछा पालन व्यवसाय चाहिँ सुरुवात गर्दै आइरहेको छु। मैले चाहिँ सुरुमा माछा व्यवसायबाट नै हामीले चाहिँ माछा पालनबाट नै सुरुवात गऱ्यौँ भने अहिले हामीले यसैमा मल्टी व्यापारको रूपमा लौकट, हाँस, टर्की, बट्टाई, खरायो, लोकल कुखुराहरू लगायत हामीहरूले चाहिँ सबैहरूलाई तपाईँको मल्टी फार्मको रूपमा चाहिँ हामीले चाहिँ गर्दै आइरहेका छौँ।
गत वर्षको चैत महिनाबाट माछा पालन सुरु गरेका उहाँले 4वटा पोखरी बनाउनु भएको छ। उहाँले सुरुवात गर्नुभएको यस व्यवसायमा प्रत्यक्ष रूपमा 3 जना र अप्रत्यक्ष रूपमा 11 जना गरी 14 जनाले रोजगारी पाएका छन्। व्यवसायलाई बजारको माग अनुसार विस्तार गर्दै लगिरहेको उहाँको भनाइ छ। उहाँले 2050 कुखुराका चल्ला उत्पादन गर्न सकिने ह्याचरी मेसिन प्लान्ट समेत राख्नु भएको छ।
यस फर्ममा फेरि हामीहरूले हेचरी मेसिन जुन 2050 क्यापेसिटीसम्मको हामीले चाहिँ हेचरी मेसिन ल्याएर बच्चा उत्पादन गर्ने र चाहिँ भोलिका दिनमा चाहिँ त्यसलाई बिक्री गर्ने भन्ने प्रकारकोले हामीले 2050 सम्मको चाहिँ हामीले चाहिँ क्यापेसिटी भएको हेचरी मेसिन भर्खर प्लान्ट जडान गरेका छौँ।
माछाबाट मात्रै वार्षिक 4-5 लाख जति आम्दानी हुने गरेको छ। जनप्रतिनिधिले नै व्यवसाय सुरु गरेपछि बेलौरीमा अहिले माछा, कुखुरा, बट्टाई, टर्की, हाँस लगायत व्यावसायिक रूपमा पशुपालन गर्नेको संख्या बढ्दै गइरहेको छ। आगामी दिनमा अझै व्यावसायिक र आधुनिक ढंगबाट अगाडि बढ्ने वडाध्यक्ष ढकालको भनाइ छ।
माछा पालन गर्दाखेरि जुन माछाको पोखरी बनाउँदाखेरि जुन डिलमा भएको जुन स्पेसहरू हुन्छ, भागहरू हुन्छ, त्यसलाई हामीले बहुउद्देश्यका रूपमा चाहिँ हामीले चाहिँ यसलाई अगाडि बढाएका छौँ। जस्तै हामीले हजुर देख्न सक्नुहुन्छ, जस्तै यो पोखरीको डिलमा हामीहरूले कुखुराका चाहिँ फर्महरू बनाएका छौँ, हाँसका खोरहरू बनाएका छौँ, टर्की बट्टाई लगायतका चाहिँ सबैको चाहिँ हामीले चाहिँ खोरहरू निर्माण गरेका छौँ। माछा, नैनी, ग्रास, रहु, भाकुर, सिल्भर लगायतका चाहिँ हामीले माछा चाहिँ यहाँ राखेका छौँ। र अबको लक्ष्य भनेको हामीहरूले चाहिँ भनेको पङ्गासियस अथवा चाहिँ तपाईँको भनेको नेपालीमा भन्दाखेरि बैखा लाई पनि तपाईँको भनेको एउटा पोखरीमा चाहिँ बैखा पालन गर्नुपर्छ भन्ने सोचमा छौँ हामीहरू।
सुदूरपश्चिमका लागि पर्यटन पूर्वाधार बन्न सक्ने फिस रिसोर्ट सञ्चालनको तयारी रहेको उहाँको भनाइ छ। रोजगारीका लागि विदेशिनुभन्दा पनि स्वदेशमै कृषि र उद्यमशीलतामा ध्यान दिन सके मनग्गे आम्दानी हुनेमा दुई मत छैन। कञ्चनपुरबाट करण कार्कीको रिपोर्ट।
अब खेल खबर। काठमाडौँमा हुने प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताका लागि डडेलधुराबाट खेलाडी छनौट सुरु गरिएको छ। पुस 11 गतेदेखि हुने राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन पुरुष खेलाडीहरूको छनौट सुरु गरिएको हो। डडेलधुरा सदरमुकाम टुडीखेलमा जारी छनौटमा 35 जना खेलाडी सहभागी छन्। यीमध्ये 14 जना खेलाडी छनौट गरिनेछ। प्रतियोगितामा 7वटा प्रदेशका 7 टिम र 3वटा विभागीय टिम गरी 10वटा टिमले सहभागिता जनाउनेछन्। सुदूरपश्चिमका 9वटै जिल्लामध्ये बाजुरा बाहेक अरू 8 जिल्लाका क्रिकेट समूहले प्रतियोगितामा सहभागिता जनाउनेछन् भने राष्ट्रिय प्रतियोगिताका लागि 8वटा जिल्लाबाट 14 खेलाडी छनौट गरिनेछन्।
3वटा विभागीय गरी 10वटा टिमले सहभागिता जनाउनुपर्छ। 27 गतेदेखि पुरुषको कञ्चनपुर र 4 गतेदेखि कैलाली धनगढीमा महिला क्रिकेट प्रदेश स्तरीय छनौट गेम भएको कारणले आजदेखि हामी डल र जिल्लाको टिम।
खेल मैदान बनाउन नसकेका बेला एकाडेमी खोलेर खेलाडीलाई प्रशिक्षण गर्न सकिने जनाइएको छ।
रूपमा अलिक ग्राउन्डको अभाव त छ, त्यसलाई मध्यनजर गरेर पनि हामीले कसरी हुन्छ क्रिकेटको विकासको लागि सानै ठाउँ भए पनि एकाडेमीहरू खोलेर हुन्छ कि, अनि कसरी स्थानीय सरकारहरूसँग कुरा गरेर हुन्छ, ग्राउन्ड नभए पनि एकाडेमी जस्तो एउटा क्रिकेटलाई कन्टिन्यू गर्न सकिने खाले एउटा एकाडेमी भए पनि, सानोतिनो ग्राउन्डै भए पनि त्यसलाई हामीले चाहिँ त्यसमा चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ।
खेलाडीको छनौट जिल्ला क्रिकेट संघले गरिरहेको छ। क्यानले प्रधानमन्त्री कप प्रादेशिक प्रतियोगिता पुस 7 गतेभित्र सम्पन्न गर्नुपर्ने भएकाले सम्बन्धित प्रादेशिक क्रिकेट संघलाई समन्वयमा रहन पनि आग्रह गरेको थियो। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। दार्चुलाका नागरिकको स्वास्थ्य सेवामा पहुँच बढ्दै दुर्गम बस्तीमा पनि स्वास्थ्य चौकी निर्माण, प्रत्येक स्थानीय तहमा सामुदायिक अस्पताल निर्माण सुरु। डोटीको शिखर नगरपालिका आर्थिक विकासमा विशेष जोड दिँदै कृषि र पशुपालनमा नयाँ रणनीति, पर्यटन प्रवर्धन प्राथमिकतामा। कञ्चनपुरको महेन्द्रनगरमा आधुनिक सडक निर्माणको तयारी, सडक स्तरोन्नतिसँगै ढल व्यवस्थापन, फोहोर मैला प्रशोधन केन्द्र निर्माण हुने, एडिबीको ऋण सहयोग। कर्णाली चिसापानीमा पर्यटन प्रवर्धनका गतिविधि जारी, पर्यटकको आकर्षण केन्द्र बनाउने लक्ष्य, पर्यटन व्यवसायमा युवाको आकर्षण समेत बढ्दै। र बेलौरी नगरपालिकाका जनप्रतिनिधिले नै व्यावसायिक पशुपालनमा स्थानीयलाई समेत उद्यमशीलतामा प्रेरित गर्दै फिस रिसोर्ट सञ्चालनको तयारी। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।